अलैँचीहरूलाई सफाइ गर्नु छ। अब फुलहरू फुलिरहेको छ, यतिखेर चाहिँ राम्ररी सफा गर्नुपर्ने हुन्छ। मैले चाहिँ ग्लोभ पनि लगाइसकेको छु है, एउटा चाहिँ ग्लोभ, एउटा चाहिँ कचिया छ होइन। अनि म चाहिँ एउटा मात्रै है, दुईवटा ग्लोभ चाहिँ अलिकति अस्पट हुन्छ है, बानी छैन, त्यो कारणले अब चाहिँ यो चाहिँ यसरी सफा गर्नुपर्ने हुन्छ। हेलो, welcome to Sangeet Rai YouTube च्यानलमा तपाईँहरूलाई स्वागत छ र सबैजना सन्चै हुनुहुँदो होला र हामी पनि छौँ। र विशेष गरी आज चाहिँ अलैँची सफाइ गोडमेल गर्नको निम्ति अब तयार भइसकेको छ। हामी चाहिँ अब अलैँची गोड्ने छौँ है त। आज चाहिँ म चाहिँ एक्लै छु है र अब हेर्दै गर्नुहोला, अलैँचीलाई सरसफाइ गर्ने सिजनहरू पनि भइसकेको छ है त। ओके, तिर चाहिँ सरसफाइ गरिसक्नु भएको रहेछ, यतातिरको बाँकी छ सफाइ गर्नुको निम्ति। मासतिर पनि सफाइ गर्नु छ, यतातिर पनि है। खेतको फेरि बिस पुन लाग्छ भन्छन् कि, त्यो कारणले यो चाहिँ पुरै यहाँभित्र भएका यस्ता खालका चिजहरू चाहिँ निकाल्नुपर्छ भन्दै हुनुहुन्छ। जस्ट आजको कार्यहरू चाहिँ यसरी बित्नेछ। मलाई चाहिँ सरसफाइ नगरी हुँदैन हजुरहरू है, अनि त्यत्तिकै पैसा आउँदैन प्रियजनहरू है। त्यो पनि हो। यतिको सरसफाइ गरेपछि मैले चाहिँ यसरी सरसफाइ गर्दैछु है। यतिको चाहिँ किल्लर बनाइसकेँ, म चाहिँ अब यतातिर पनि बाँकी छ। यसरी चाहिँ किल्लर गर्नुपर्ने हुन्छ। सरसफाइ कार्यक्रम हुँदैछ। अब चाहिँ के गर्नु हो? अलैँचीलाई चाहिँ यसरी सफा गर्नुपर्ने हुन्छ। यो वरिपरिको सबै यो अहिले फलिरहेको छ, यसलाई चाहिँ हामीले यसरी सफा गर्नुपर्ने हुन्छ। वरिपरिका घाँसहरू, त्यहाँ माथि भएका यो घाँसहरूलाई चाहिँ हामीले यसरी निकालिदिनु पर्ने हुन्छ।
यसरी अलैँचीलाई चाहिँ अहिले गोड्नु पर्ने हुन्छ प्रिय, र यसरी गोड्दै गर्दा चाहिँ पछि राम्रो हुन्छ, किनभने अहिले गोड्दाखेरि यसले सहज हुन्छ, हावा खेल्छ हैन। अनि यहाँभित्र चाहिँ राम्ररी फुलले अक्सिजन लिन्छ, त्यसैले चाहिँ राम्रो हुन्छ। तपाईहरूकोतिर पनि यदि गोडमेल गर्दै हुनुहुन्छ भने समयहरू भइसकेको छ है, र यसरी नै हामीले चाहिँ अलैँचीलाई सफाइ गर्नुपर्ने हुन्छ है त। फुलहरू पनि म तपाईहरूलाई देखाउने नै छु। ल है हजुरहरू, मैले चाहिँ अलैँची चाहिँ यतातिर गोडिसकेको छु है, यतातिर अनि यतातिर गोडिसकेको छु यहाँ तलबाट। अनि अब मासतिर पनि गोड्नुपर्ने हुन्छ यो एरिया चाहिँ। अब जति सकिन्छ त्यतिसम्म मैले चाहिँ अलैँची गोड्नेछु। मैले चाहिँ यस्तो ग्लोभ लिएको छु। ग्लोभ गर्दा चाहिँ हामी चाहिँ सेफ्टी हुन्छ होइन, सजिलो हुन्छ। कहिले सर्पहरू हुन्छ, कहिले के हुन्छ होइन, हामीले चाहिँ यो कुराहरू ध्यान दिनुपर्ने हुन्छ। अनि हँसिया चाहिन्छ। अनि यस्तै अब काम गर्दा एकदम ध्यान दिनुपर्ने हुन्छ। हुन्छ, यहाँहरू भिडियो हेर्दै नै गर्नुहोला। आजको समय चाहिँ म चाहिँ अलैँची बारीभित्र छु र अलैँचीमा चाहिँ मैले चाहिँ यसरी अलैँचीलाई चाहिँ सफाइ गर्दैछु है त। अब फुलहरू फुलिसकेको छ र फुल्दै पनि छ, हामीले सरसफाइ चाहिँ गर्दैनछौँ है त। हुन्छ, यहाँहरू हेर्दै गर्नुहोला, अझै पनि बाँकी नै छ कामहरू गर्नुको निम्ति। अब चाहिँ मैले चाहिँ चट्टसँग यहाँ ग्लोभ लगाउनु पर्ने हुन्छ होइन। ग्लोभ नलगाई चाहिँ फेरि असुरक्षित हुन्छ नि त होइन। त्यही भएको कारणले चट्टै एउटामा चाहिँ यस्तो हँसिया समात्ने हो है चट्ट होइन। यो चाहिँ अनि धेरै झार भएकोमा उकाल्ने, अनि यो चाहिँ अलिक मिलाउनु पर्ने हुन्छ यस्तो। त्यसपछि चाहिँ हामी अलैँचीको जरामा चाहिँ चट्टसँग यसरी मिलाएर यसरी सफाइ गर्नुपर्ने हुन्छ प्रिय है। ल, अनि यहाँभित्रको यस्तो खालको पनि निकाल्नु पर्छ अलैँचीको पातहरू, अनि नत्र भने कुहिने सम्भावना हुन्छ। त्यसैले यसरी मजाले सफा गर्नुपर्ने हुन्छ। यो यसको वरिपरि चाहिँ सबै क्लियर क्लियर गर्नुपर्ने हुन्छ हजुरहरू। अनि यस्तो गरिसकेपछि चाहिँ यसले आनन्दित हुन्छ, राम्रो पनि हुन्छ। अनि यहाँभित्रको यस्तो खालको पत्ताहरू पनि फ्याँकिदिनु पर्ने हुन्छ है हजुरहरू। यसरी कार्य गर्नुपर्ने हुन्छ प्रियजनहरू है त। हामी चाहिँ जे जे काम गर्छौँ उहाँको नाउँमा गर्नुपर्ने हुन्छ है त। के अब म तपाईँहरूलाई अझै भिडियो देखाउने छु। यतिखेर चाहिँ प्रियजनहरू अझै मैले चाहिँ गोड्नु पर्ने छ, अझै पनि बाँकी छ है। र फेरि पनि कार्य गर्नुपर्ने हुन्छ, पानी रोक्यो। अब चाहिँ हामीले यस्तो खालको सबै निकाल्नु पर्ने हुन्छ। यहाँका जहाँ पातहरू सबै क्लियर गर्नुपर्ने हुन्छ। फेरि चाहिँ यसरी सफाइ गर्नुपर्ने हुन्छ। यसरी चाहिँ क्लियर गर्नुपर्ने हुन्छ है हजुरहरू। अनि चाहिँ हुन्छ। आजको कार्य यसरी बितिरहेको छ हजुरहरू। हजुरहरूको कस्तो के छ? अनि अब चाहिँ आम्मा पानी पनि लास्टै चिसो हो र यतातिर अझै बाँकी छ। म चाहिँ तलतिरबाट आइसकेको छु।